अब धेरै लामो समयपछि तपाईसँग संवाद गर्न पाइयो। अब सरकार, नयाँ सरकार बनाएको छ आमा, युवा प्रधानमन्त्री, युवा गृहमन्त्री हुनुहुन्छ, हैन? विगतमा बुढा बुढा मान्छे प्रधानमन्त्री हुन्थे, अहिले चाहिँ 5 वर्ष, के अरे 5 महिना यता चाहिँ युवा प्रधानमन्त्री हुनुहुन्छ, युवा गृहमन्त्री हुनुहुन्छ। यो 5 महिनाको समयावधिलाई तपाईँले चाहिँ कसरी लिनु भएको छ आमा? विगतका सरकारभन्दा राम्रो भइराखेको छ कि उस्तै छ कि? कतिपयले धेरै राम्रो भनेका छन्, कतिपयले त यो सरकार गरिब मारा भयो, यसले काम गर्न सकेन, विगतका जस्तै भयो भनेका छन्। तपाईँले चाहिँ के देख्नु भएको छ?
बाबु, यो सरकार अहिलेको युगको नौजवान सरकार छ।
हो, हो।
यो मोबाइल युग, यो मिसाइल युगको नौजवान सरकार छ।
हजुर।
तर यो सरकारलाई राजनीतिको जस्तो अनुभव हुनुपर्छ, त्यस्तो अनुभव छैन। नभए तापनि
हजुर।
यो सरकारको इच्छा, हौसला चाहिँ हामी केही गरेर अरूले भन्दा देखाउँछौँ भन्ने
हजुर। देखिन्छ।
धारणा धारण गरेर आएको सरकार हो।
हजुर।
यस कारणले बिस्तारो, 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 बिस्तारो अहिले कुनै फलको बोटमा कुनै फल लाग्छ भने काँचै खानुभयो भने त्यो टर्रो हुन्छ बाबु।
हजुर।
स्वाद हुँदैन। तर गलक्क पाकेर खाएपछि त्यसको स्वादै भिन्दै हुन्छ।
हजुर।
यस कारणले अहिले यी काँचा छन्। अब रह्यो कुरो के भने
अलिकति अनुभव पुगेन भन्ने हो।
अलिकति अनुभव त पुगेन, पुगेन। काँचै छन्। अलिकति बुझेनन् पनि, अनुभव पनि पुगेन, अलिकति राजनीति बुझेन, तर कोसिस गरिरहेका छन्।
कोसिस चाहिँ ठिक छ।
कोसिस गरिराखेका छन् र सही बाटोमा हिँडिरहेका छन्। सबै थोक गरे पनि यिनले घुस चाहिँ खाने छैन होला भन्छु म।
घुस चाहिँ खाँदैन विगतका जस्तो।
अरू नै अहिले अब उनीहरूलाई पनि धेरै अप्ठ्यारा छन्। देशै छोडेर भागे।
हजुर।
यो के पाँचचोटि प्रधानमन्त्री हुने
देउबा, शेरबहादुर देउबा।
श्रीमान श्रीमती। अनि अहिले कारवाही गर्नलाई यी नौजवान ठिटाहरूलाई धेरै आफ्ना बाजे जस्ता ती पुराना राजनीतिज्ञहरूलाई काम गर्नलाई धेरै गाह्रो भएको छ।
हजुर।
यस कारणले उनीहरूले स्वकीय सचिव भनेर उनीहरूका छोरा छोरी जो सम्पत्ति बटुलेर बसेका छन्, तिनलाई अब कारवाही गरेका छन्, गर्न लागेका छन्।
हजुर।
भने छोड्न चाहिँ छोडा, नछोड्नु चाहेको रहेछ भनेर मैले बुझेको छु। यस कारणले केही न केही गर्छन् कि यी केटाहरूले। यिनले पनि गरेन भने कसले गर्ने?
आशा चाहिँ छ।
गर्ने मान्छे त कोही चाहियो नि त।
हो।
जब यो यस्तो प्रकारले 23 गते जेनजीका आन्दोलन भए, 24 गते सरकार पल्टाए, अर्को सरकार गठन गरेर अर्को सरकारले चुनाव गरेर आएको सरकारले पनि दुई तिहाई मत देख्दा देख्दै त्यो दलले ल्याएको होइन बाबु, त्यो जेनजी आन्दोलनका यी मन्त्रीहरूले ल्याएका।
हजुर।
र यसरी आएका सरकारले पनि यति केही गरेन भने गर्ने कसले? यस कारणले आश त तपाईँ हामीले अब गर्नै पर्यो। देशको लागि केही गर्छन्, देशवासीको लागि केही गर्छन् यिनले, तर आफू चाहिँ फस्दैनन् कि भनेको झन्डै झन्डै अर्थमन्त्री
आरोप त लाग्यो नि आमा उहाँमाथि पनि।
उहाँलाई आरोप लागेको छ। र यस्ता यस्ता काण्ड छन् बाबु, तपाईँ हामीले त आशै आश गर्ने हो। अब तपाईँ एउटा मिडिया म्यान, तपाईँ त जानु सक्नुहुन्छ, आफ्नो क्षेत्र रोज्नु सक्नुहुन्छ, चुनाव लड्नु सक्नुहुन्छ।
म त 96 वर्षकी बुढी थलो परिसके, न खुट्टा चल्छ न हात चल्छ न केही चल्छ। बस मेरो त काम यति हो। आज तक म तपाईँलाई तपाईँले सोधेको कुरो, आफूलाई लागेको कुरो भन्नु सक्छु।
तर देउबालाई पक्राउ गर्न त सकेन नि आमा, कारबाही गर्न सकेन।
त्यसपछि
अस्ति रेड नोटिस मार्फत विदेशबाटै पक्रेर ल्याउने भन्थ्यो यो सरकारले, तर अस्ति
नसकेको होइन, अप्ठ्यारो मानेको हो।
भ्रष्टलाई पक्राउ गर्न के अप्ठ्यारो माने यो सरकारले?
तै भए पनि पाँच पाँचचोटि यो देशको प्रधानमन्त्री बनाउनु भयो तपाईँहरूले, लाज हुँदैन भ्रष्ट भन्नलाई?
भन्छन् नि त, यही सरकारका मान्छेहरू भन्छ, यही बालेनहरू यिनै रविहरू भन्थे हिजो भ्रष्ट हुन् भनेर शेरबहादुर देउबा, ओली, प्रचण्डहरूलाई।
पाँचचोटि प्रधानमन्त्री बनाउने को यही नेपाली हो। होइन, अहिले पनि भनिराखेका छन्।
अनि पक्राउ कारबाही किन नगराए?
उनीहरूले कारवाही अलग ढङ्गले गरेका छन्। सिधै उनीहरूलाई, मैले अघि नै भने तपाईँहरूलाई, सिधै उनीहरूलाई कारवाही गर्नलाई अलि अप्ठ्यारो लागे यो सरकारलाई। अनि उनीहरूको स्वकीय सचिव भनेर उनीहरूको पैसाहरू गन्ने, थुप्र्याउने, जम्मा गर्ने संरक्षकहरूलाई अहिले कारवाही गरिराखेका छन्। पुष्पकमल दाहालको छोरी नै परेको छ,
भानु देउबा,
देउपा नै परेका छन्, अर्को एउटा
राजेन्द्र बज्राचार्य ओलीको स्वकीय,
भने यसरी कारवाही गरेका छन्। अलिकति अब सिधै तपाईँले मलाई लप्टा हिर्काउन त अलि अप्ठ्यारो लाग्छ नि। आफ्ना जिजु आमा जस्ता मान्छेलाई एक चड्कन यो 96 वर्षको बुढीलाई जति रिस उठे पनि अलिकति हात उठाउन गाह्रै हुन्छ।
त्यो त सकिँदैन। हो।
त्यस्तै यी अहिलेका मन्त्रीहरूलाई यी पाँच पाँचचोटि, तिन तिनचोटि, चार चारचोटि प्रधानमन्त्री भएकालाई सिधै कारवाही गर्नु, पहिले त ओलीलाई त पक्रेकै हो। खैर,
त्यो आमा, कतिपयले यो सरकारले सुकुम्बासीलाई लखेट्यो, गरिबहरूलाई देख्नै सकेन, झोपडीमा डोजर चलायो भनेर पनि आलोचना गरिराखेका छन्। सुकुम्बासीमा डोजर चलाइसके पछाडि धेरैजनाले आत्महत्या पनि गरे।
मैले चाहिँ त्यस्तो सोचेको छुइनँ। मलाई चाहिँ के लागेको छ भने एउटा कमिटी यिनीहरूले आयोग गठन गरेको छ, त्यो आयोगले सुकुम्बासीहरूलाई सबै त्यही मन्त्रीहरूले गरेर त साध्य हुँदैन। उनीहरूले त आयोग गठन गरिदिने हो, त्यो आयोगले काम गर्ने हो। र मलाई चाहिँ के लागेको छ भने सुकुम्बासी शब्द नै यो सरकारले देशबाट हटायो भने यो सरकारले एउटा इतिहास बनाएर जान्छ। र अहिले धमाधम जो पहिले पहिलेका पावरफुल व्यापारी, उद्योगपति हरू, यस्ता व्यक्तिहरूले जति पनि सरकारी जमिनहरू एउटा घर बनायो, त्यो घरको छेउछाउको सबै जमिनहरू हडपेर बसिरहेको, अहिले त्यस्ताबाट जमिनहरू निकालिरहेछन्।
हडप्ने। हो। हो।
यो सानो कुरो होइन बाबु। यो त्यो मन्त्रीहरूलाई फेरि अर्कोचोटि मन्त्री बन्नलाई गाह्रो छ, मान्य बन्नलाई गाह्रो छ।
हो। हो।
यस्तोमा पनि यिनीहरूले यसरी सङ्घर्ष गरेर यस्ता यस्ता कामहरू गरिराखेका छन्। त्यसै भएको हुनाले पनि मलाई केही गर्छ कि यो ठिटोहरूले, अहिलेका जेनजी सरकारले केही गरेर देखाउँछ कि भन्ने लागिरहेछ।
आश छ तपाईँलाई पनि होइन? निराश भइसक्नु भएको छैन।
मलाई आश छ, मलाई आश छ। मलाई टाट पल्टाउने बालेनलाई पनि आशीर्वाद दिइराखेको छु, प्रधानमन्त्रीलाई पनि।
तपाईँलाई त दुःख दियो नि आमा बालेनले, तपाईँ भन्नुहुन्छ।
दुःख त होइन बाबु, मैले त्यसलाई त मालामाल गर्ने इच्छा थियो मलाई। म 5 घन्टा त्यसको अफिसमा गएर बसेँ, एउटै त्यसका बानी नराम्रा मान्छेलाई भेटेर कुरा नगर्ने।
उसको बानी त्यही नराम्रो होइन उहाँको।
र म पनि 5 घन्टा गएर त्यसको अफिसमा बसेँ। प्रत्येक कर्मचारीलाई संसार पठाएँ, ए यसो भन्दैन, भोलि डोजर चलाउने भद्रकुमारी घले आएर बसेको छ, एकै 5 मिनट कुरा गर। मलाई त्यो बेलामा के भन्न मन लागेको थियो भने, बाबु मैले सिर्जना गरेको मेरो संस्था नेपाल सरकारलाई बुझाउने, अब नेपाल सरकारलाई बुझाउँदाखेरि उसलाई जे गर्नु मन लाग्छ नि, मलाई के लागेको थियो भने तँ आफ्नो महानगर यहाँ सार, हाम्रो सम्पत्ति लगाएर बनाएको घर पनि घरै हो, त्यसलाई त्यसै डोजर लाएर भत्न भत्का यसरी सर, अनि जे खेलकुद ग्राउन्ड बन्नुलाई टेक्निसियनलाई ले, टेबल टेनिस, बास्केटबल, ब्याडमिन्टन यस्ता हुन्छन् सानो सानो जग्गामा। बगैँचाहरू बनायो भने झनै राम्रो। सामाजिक संस्था मैले बाबु 62 वर्ष चन्दन घोट्या जस्तो घोटिएको त्यो थलोमा। र राजा महेन्द्रले महिला सङ्गठनले मैले काम गर्नु पर्यो सामाजिक काम भनेपछि अनि मैले सुरु गरेँ। त्यहाँ पशु पाल्नु फारम बनाउन सुरु गरेँ, तरकारी खेती लाएँ, स्कुल बनाएँ। स्कुल भनेर मात्रै हुन्छ, शिशु स्याहारदेखिको लिएर नर्सरीदेखिको लिएर 7 क्लासदेखिको लिएर 10 क्लासदेखिको लिएर अनि 12 क्लास आयो, अनि पो कलेज आयो।
भनेको त्यो रुद्रमती तपाईँले बनाउनु भयो?
रुद्र भद्रकुमारी घले शिक्षा सदन भनिकन थियो मेरो।
ए।
ओ लिली हिँड्यो त्यो सञ्चालन गर्नेहरू बालेनले डोजर लगाएपछि। खैर, रुद्रमती त खोलाको 7 क्लासको नेपाल सरकारको गरेर खुलाएको भने
ओहो। भनेको त्यो चाहिँ तपाईँ नेपाल सरकारलाई नै दिन चाहनुहुन्थ्यो होइन आमा?
म बाबु तन मन धनले मैले नेपाल सरकारले त्यही कुरो भन्नलाई
बालेनलाई भेट्न जानुभयो तर भेट दिएन।
गएको। 3-4 लाख त भाडै उठ्थ्यो बाबु, दुईतिर रोड। त्यसलाई त मालामाल हुँदैन थियो।
सरकारलाई फाइदा हुन्थ्यो।
जो मेयर हुन्थ्यो त्यो त मालामाल हुन्थ्यो। उसलाई त यता फल्ला फल्ला ला ढेस्का ला यस्तो बकस यस्तो यो ला चन्दा यो यस्तो सबै थोक थियो बाबु, त्यहाँ के थिएन। मैले आइमेहरूको लागि करासाबारी, सिप विकास, अचार विकास, योगादेखिको लिएर सबै थोक थियो। पाहुना घर थियो, तिनीहरूको पाहुना साहुना आए, सब कोही गरिब दुखी केही बिचल्ली पऱ्यो भने तपाईँको ल्याएर त्यहाँ राख्यो। त्यस्ता सबै चिज व्यवस्था थियो। महिलाहरूको प्रौढ कक्षा, सिप विकास, यो धुप सुप बनाउने, खामहरू बनाउने, नानीको लुगाहरू सबै सिउने सबै थियो, शिल्पकला सबै थियो त्यहाँ।
तर तपाईँलाई दुःख त लाग्यो होला नि होइन आमा, त्यत्रो वर्ष दुःख गरेको त्यो
दुःख बाबु 15 दिन टाट पल्टे। तर म भगवान्ले साह्रै माया गरेकी मान्छे। म एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी आज तपाईँहरू जस्तो अन्तर्वार्ता दिन्छु र त्यो जनकपुरको अञ्चलाधीश दिलबहादुर श्रेष्ठले जुन दिन टीका लगाइदिएको थियो 2018 सालमा, साह्रै शुभ टीका लगाइदिएर रहेछ। 5 चोटि त मान्ने भए पञ्चायती व्यवस्थामा, राज्य मन्त्री भए, राजा वीरेन्द्र राज परिषदको सम्माननीय सदस्य बनाइदियो। खुब देश घुमे, विदेश पनि घुमे।
भनेपछि तपाईँ 5 पटक माननीय हुनुभयो, एक पटक
राज्य मन्त्री पनि भए जनमत सङ्ग्रहपछि भनेदेखि यस कारणले त्यसरी उसले डोजर चलाए तापनि 15 दिन टाट पल्टाए तापनि त्यहाँ मैले फारम चलाएको थिएँ बाबु।
तपाईँ गणतन्त्र के अरे
राजा महेन्द्रले सामाजिक काम गर र काम मात्रै गर्छु भनेर त भयो, पैसा चाहिएन, बिना पैसाको त सेवा हुँदैन। हस् सरकार, 25 परिवारले जसले चाहिँ म्याट्रिक पछि छोराछोरीलाई कलेज पढाउन सक्दैन म पढाइदिन्छु भन्छ भले मुखले भनेर भयो। सरर गएँ हरिहर भवन, है किसानको कृषिको विज्ञ को छ भन्ने गएर भेटे। छिटै पैसा कमाउने बाटो के भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भन्यो। त्यहाँबाट अनिखेरि त्यहाँ धोबी खोलाको छेउछाउको ज्यापुहरूलाई भेटेँ। ए मलाई अलिकति लिजमा जमिन दे भने, म मेरो जमिन त्यो बालेनले डोजर लगाएको रैकर होइन बाबु, ऐलानी होइन, लाल पूर्जा छ मसँग,
तर डोजर लगाइदियो।
ज्यापुसँग किनेको। र पनि मलाई चित्त दुखेको छैन। मैले त सरकार भनेर त्यो रामकुमार 10 नम्बर वडाको वडा अध्यक्षलाई हेरिरहेको, सबै थोक ठिक भएपछि त्यसैलाई बुझाउनु पर्छ भनेर मेरै आयो वडाको प्रधानमन्त्री, अनि उसलाई दिए। उसैले लिएपछि म त बाबु 95 वर्षको भइसकेको थिएँ, थलो परिसकेको, नसकेको, अर्को मान्छेलाई ल्याएर राखेको थिएँ। यसरी मेयरले लिँदाखेरि म खुस थिएँ।
भनेको तपाईँ जतिको त्यत्रो वृद्ध मान्छेलाई त भेट्न चाहनु भएन होइन बालेन शाहले?
भेटेन। म जस्तो वृद्धलाई त भेटेन भने अरूलाई के भेट्ला? अब भारतको प्रधानमन्त्रीलाई भेटेन, ठुलोलाई भेट्ने हो कि भनौँ भने सानोमा मलाई भेटेन, ठुलोमा प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीले निम्तो दिँदा त भेटेन,
भेट्न गएनन्, कोही राजदूत आउँदा नि भेट्दैन थियो, पछिल्लो समयमा भेट्नु भएको
पछि यसले भेट्न खोजेकोमा उसले भेटेन।
छ। अहिले भेट्न खोजिरहनु भएको छ, तर अहिले मोदीले मानेका छैनन्।
उसले भेट्न खोजे, यसले भेट्न खोजेमा उसले भेट्न दिए, भेट्न चाहेको छैन।
कुमार बेनलाई पठायो नि आमा, भेटको चाँजो पाँजो मिलाएर आऊ भनेर, तर भएको छैन।
उसलाई पठायो, रविलाई पठायो, परराष्ट्र मन्त्री पुग्यो, तर कसै
जस्तो आमा मैले जोड्न खोजेको, तपाईँले जसरी हामीले आश गरिराखेका छौँ, युवा प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको शक्तिशाली बहुमत पनि छ, यो सरकारलाई कसैले काम गर्न रोक्न सक्ने अवस्था छैन। तर पछिल्लो समयमा रवि र बालेन बीच फेरि तिक्तता छ, सम्बन्ध बिग्रिएको छ भनेर पनि चर्चा हुन्छ, कतै यो रासोपा फुट्ने त होइन भन्ने आशंका पनि छन्। उनीहरूको कुरा मिल्या छैन, प्रधानमन्त्री आफ्नै तालले हिँडेका छन्, पार्टी आफ्नै तरिकाले हिँडेको छ, पार्टीको कुरा सरकारलाई थाहा हुँदैन, सरकारको कुरा पार्टीलाई थाहा हुँदैन। सरकारकै सांसदहरू विरोध गरिराखेका छन्, सत्ता पक्षकै सांसदहरू सरकारको आलोचना गरिराखेका छन्।
चाहे जे जस्तो बालेन भए तापनि रवि अलि बालेन भन्दा धेरै समझदार छन् बाबु।
परिपक्व देखिए,
यस कारणले यो 5 वर्ष चाहिँ रवि फुट्ला जस्तो लाग्दैन बाबु मलाई।
फुट्ने सम्भावना देख्नुहुन्न, हल्ला भइराखेको छ नि।
उहाँको भनाइ, उहाँको काम गराइ, उहाँको ढङ्ग, उहाँको ढाँचा, उहाँको तौर, उहाँको तरिका रविले जुन प्रकारको अपनाएर गएको छ, यो 5 वर्ष चाहिँ यो केटाहरूलाई काम गर्नु दिने रविको इच्छा छ। सकभर यसै बाटो केही बनाएर देखाउने देशलाई उहाँको त्यस्तो भावना महसुस गरिरहेको छु म।
उहाँ चाहिँ जसरी पनि 5 वर्ष यो सरकार टिक्नुपर्छ भनेर लागिरहनु भएको छ, किनकि जनताले दिएको अपार जनमत छ, यसलाई जोगाइराख्नु
हो हो 5 वर्षपछि अब के हुन्छन् भन्न सक्दैन नि, जनताको हातमा भोट हाल्ने, चुनाव लड्नु पर्यो।
हो।
अहिले जसरी जेनजी आन्दोलनले यिनीहरूलाई मालामाल बनाइदिए, 2/3 मत झन्डै पुऱ्याइदिए भने सधैँभरि त्यस्ता त काम गरेन भने त त्यस्ता त हुँदैनन्।
हो।
तर मलाई यसो लाग्छ बाबु, काम पनि नगरेको जस्तो लाग्दैन। शिक्षाबाट राजनीति निकालिदियो, कर्मचारीहरूबाट राजनीति निकालिदियो।
हो, कर्मचारीलाई निकाल।
अब अहिले आमा यो सानो काम गरिरहेछ। अहिले न्यायालयका सर्वोच्च तक पुगेका न्यायाधीशहरूको सबको सम्पत्ति छानबिन, 4-4 चोटि 5-5 चोटि प्रधानमन्त्री भएका मान्छेहरूको सम्पत्ति छानबिन सानो कुरो होइन नि, सानो धक्का होइन, सानो मुकाबला होइन।
उनीहरू त डरले काँपेका छन् आमा अहिले, भ्रष्टहरू जति डरले कामेका छन् अहिले।
बाप रे बाप, भनेदेखि पैसा कमायो, मोज उडायो, लचकदार गाडीमा बसेर जो आराम गरिरहेको थियो अहिले बाबुको बिहा देखिरहेछन् यी नेताहरूका। भनेदेखि काम चाहिँ त सानो
तर पुरानाले देश त लुट्नसम्म लुट्याएर छन् होइन?
लुट्याएर छ बाबु, छक्क पर्दो। हो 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 हो,
कहाँबाट आए यिनका यत्रो गाडी घर? अस्ति भलै जलाए जेनजी आन्दोलनमा, नत्र त करोडौँका घर।
बाप रे बाप, मालामाल, हवाई चप्पल टप्काएर हिँड्ने माओवादीहरू अहिले त मालामाल
हेर्नुहोस् त, अब शेर्वा देउबा डडेलधुराबाट चप्पल लगाएरै आएका हुन्।
आएका।
यहाँ विद्यार्थी भएर कहिले यता कहिले उता कहिले कता गरेर बसेका मान्छे नगरेर गनी साध्छ, नभनेर भनी साध्दैछ, कोठाइभरि नोटै नोट।
जले नि अस्ति जेनजी आन्दोलनमा। फेरि ओली हेर्नुहोस् त, ओली 14 वर्ष जेल बस्या ओलीसँग त्यत्रो बालकोटमा घर कहाँबाट आयो, त्यत्रो सम्पत्ति?
उसलाई त जसले पनि सम्पत्ति दिन तयार। त्यो भाटभटेनीले घर अफिस बनाइदिन्छु भनेको थियो।
मिनबहादुर गुरुङ घर बनाइदिन्छु भने त्यसकारण उहाँको भाटभटेनी नि जलाइदिए जेनजीहरूले। भनेपछि विगतका भन्दा अहिलेका ठिक छन् होइन आमा, तपाईँको निष्कर्ष?
विगतको भन्दा त अहिले कहाँ कहाँ ठिक छन् नि, कहाँ कहाँ ठिक छन्। ठिक ढङ्गले काम गर्नु यिनले गरेको जो अहिलेकाले गरिरहेको जो काम नि बाबु, जो तोले हिम्मत गर्नु सक्ने काम होइन, त्यस्ता कामहरू गरिरहेका छन्। आमा मामा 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 यत्रा यत्रा दिग्गज दिग्गज चरम सीमामा राजनीतिका पुगेका दलीय नेताहरूलाई कारवाही गर्नु भनेको सानो कुरो होइन। त्यत्रा कर्मचारीहरूलाई पुराना पुराना कर्मचारीहरूले पनि कम भ्रष्टाचार गराएर छ त, चाहिँदो नचाहिँदो काम कम गराएर छ त।
हो। हजुर।
जुन क्षेत्रमा हेरे पनि सबै भ्रष्ट छन्, ठुल्ठुला
हजुर।
ओहदा समातेर बसेका मान्छेहरू आज जेल गइरहेछन्, भागरे भाग भइरहेछन्
भागाभाग भएको छ।
भनेदेखि यो सानो
बिचौलिया प्रधानमन्त्रीको बेसम्मै पुग्ने बिचौलियाहरू आज जेलमा छन्।
छ
दीपक भट्टहरू हेर्नु त, जसले सरकार नचाउँथे।
भनेदेखि यी सरकारले, यो जेनजी सरकारले काम नगरेको चाहिँ त होइन।
तर प्रतिपक्षले विरोधका नाममा विरोध गरिरहेछन् नि आमा।
त प्रतिपक्षले त गर्ने भयो नि, आफूले काम गर्नु सकेका छैन,
सरकारले काम गर्न सकेन भन्छन् उनीहरू।
यस कारणले काम गर्न सके। अहिले तपाईँको सामने मैले यत्रो गिनाए त्यो काम होइन, हो नि?
हो, तर प्रतिपक्ष देख्दैन।
त्यो त तपाईँले बुझ्ने कुरो हो, मैले बुझ्ने हो, हामी सबैले बुझ्ने हो।
त्यो उनीहरूको छटपट्टि मात्रै हो नि त्यसो आमा, पुराना दलको।
पुराना दलहरूलाई त भतभत पोलिरहेछन् बाबु। कोक्रामा आमाले भर्खर पाएका नानी जस्ता नाङ्गा बनाइदिएका छन्।
हो हो,
कोही चुनाव लडेर आउनु सकेन।
नाङ्गे झार पारिदियो।
त्यो पुष्पकमल दाहाल कहाँ कुन कन्दरामा गएर भोट मागेर आयो भने यी सबै कुरो छ।
पुरानो नेता एक मात्रै परे, के अरे पुष्पकमल दाहाल प्रचण्ड, उहाँले चाहिँ जित्नु भएको छ।
पुष्पकमल दाहाल ऊ पनि हार्यो, काङ्ग्रेसका नयाँ नेता गगन थापा पनि हार्यो।
गगन थापा, गगन थापाले नि हार्नुभयो।
ऊ त
तपाईँलाई दुःख लागेन आमा उहाँले हार्दा चाहिँ? उहाँ त चाहिने मान्छे होइन र गगन थापा?
चाहिने मान्छे त चाहिने काम गरेर बस्नु पर्यो नि त, चाहिने काम गरेर बस्नु पर्यो
उहाँले नि काम गर्नुभयो नि त्यसो भए।
होइन। काम त गर्ने खालका मान्छे हुन्, काम गर्छन्, तर पहिलो चेतावनी राम्रो पाछ।
समयमै सच्चिएन भनेर चेतावनी दिएका हुन्। विद्रोह अलि अगाडि गर्नु पर्थ्यो होइन आमा उनले?
हो।
ओके, जस्तो अब तपाईँले त आमा राणा शासन पनि हेर्नु भएको छ होइन?
के
राणा शासन पनि देख्नु भएको छ, त्यसपछि पञ्चायतको समय पनि हेर्नु भएको छ, त्यसपछि 2046 साल यताको बहुदल प्रजातन्त्रको पुनर्बहाली पछिको समय पनि हेर्नुभयो, गणतन्त्र पनि हेर्नुभयो। तपाईँलाई सबभन्दा उत्तम लागेको व्यवस्था चाहिँ कुन हो भन्नुहोस् त आज?
पञ्चायती व्यवस्था।
पञ्चायती? तपाईँ पञ्चायतमा मन्त्री बन्या भएर?
बाबु, पञ्चायती व्यवस्थामा राजा महेन्द्र 20-25 वर्ष जति बाँचिदिएको भए यो देश अर्कै बनिसक्थ्यो। त्यस प्रकारको परिकल्पना गर्ने राजा महेन्द्र हुनुहुन्थ्यो। 2007 सालमा पुरा देश दलहरूलाई जिम्मा लाएर जब गए, राजा त्रिभुवन जवाहरलाल नेहरूसँग भेटघाट भएपछि त्यो
दिल्ली सम्झौता, 2007 सालको दिल्ली सम्झौता।
भुटान जस्तो सिक्किम जस्तो बनाउनु पर्यो भन्दाखेरि राजा महेन्द्र जुरुक्क उठेर सभाबाट बैठकबाट बाहिर निस्क्यो। ल तपाईँको युवराजलाई मेरो कुरो मन परेन भनेर जवाहरलाल नेहरूले त्रिभुवनलाई भनेर अनि मोहन शमशेरका छोरा कान्छा विजय शमशेरलाई ल अब काठमाडौँ लगेर सरकारलाई कसरी त्यहाँ फिटफाट गर्ने हो, सबैसँग सम्झौता गर्ने हो, गराउनु भनेर अनि जवाहरलाल नेहरू नि उठाएको थियो अरे। भनेदेखि धेरै बुझ्नु खोजेको, धेरै बुझेको नेपाल र नेपालीलाई र आत्मैले माया गरेको राजा महेन्द्र।
अहिलेका नेताहरू राष्ट्रवादी छैनन् हैन आमा? यी पुराना दलका नेता।
मलाई राजा महेन्द्रले महिलासँग, म कस्ती मान्छे भने 13, 14, 15 वर्षकी थिएँ। यहाँ 2003 सालमा यहाँ कन्या पाठशाला खोल्यो नेपाल सरकारले।
हजुर।
म आएर 3 कक्षामा भर्ना भएँ। 4मा गएपछि 5 वर्षमा म्याट्रिक भन्छ। यो के हो 5 वर्षमा म्याट्रिक भन्दा? नेपाल सरकारले छात्रवृत्ति दिएर गान्धी महिला आश्रममा पढ्न पठाउने अरे 5 वर्षको लागि। अनिखेरि म त्यसैमा फारम भरेर गएँ। अनि एकैचोटि बाबु म 2018 सालमा आएँ। अनि अञ्चलाधीशलाई भेट भयो, अञ्चलाधीशले टीका लगाइदियो। त्यो टीका साह्रै शुभ टीका थियो। र त्यसरी आएपछि पहिलो माननीय महिला सङ्गठनको 3 जना माननीय हुन्थ्यो। अनि एउटा म भएँ, कमल साहब हो, अनि डाक्टर रायमाझीकी श्रीमती तरुलता रायमाझी, हामी 3 जना माननीय भयौँ। लगेर त्यो लालमोहर लागेकोमा त हामीले केही बोल्नु न, विरोध गर्नु नहुने रहेछ। मलाई त सबै नेपाली कानुन थाहा थिएन। रोस्टममा उभिएर सांसद भएको थिएँ। रोस्टममा उभिएर यस्ता मुलुकी ऐनबाट पनि कोही देश बन्छ, म यस्ता मुलुकी ऐनलाई मान्न तयार छुइनँ भनेर फ्याँकिदिएँ। फ्याँकेपछि त अनि मलाई जेल हाल्ने तयारी गरेछ। त्यो लाल मोहर लागेकोलाई विरोध गर्नु नहुने रहेछ।
हजुर।
अनि प्रिन्सेस शाह, राजाको माइली बुहारी, भाइ बुहारी, ऊ सल्लाहकार राजा महेन्द्रको। अनि यो कुरो थाहा पाएर प्रिन्सेस शाह आएर राजा महेन्द्रलाई सम्झाएछन् कि अहिले पञ्चायती व्यवस्था सुरु भएको छैन, पञ्चायती व्यवस्थाका लागि आएको वर्गीय सङ्गठनको नेत्रीलाई तपाईँ जेल हाल्नुहुन्छ भने चल्यो तपाईँको पञ्चायती व्यवस्था भनेर भनेपछि अनि मलाई जेल हालेन बाबु।
उहाँले रोकिदिनु भयो।
अनि राजा महेन्द्रले प्रिन्सेस शाहलाई भनेछ, राष्ट्रिय स्तरको महिलाहरूको एउटा भेला गर्नु सक्छ यिनीहरूले भनेर सोधौँ भनेर अनि माइली महारानीले मलाई बोलाउनु भयो। त्यो बेलामा के थियो भनेदेखि 115 जना, 6 जिल्लाको 15 15 जना, 15 पञ्चे 75, 15 छक्के 90, अनि अञ्चलको गरेर 125 जति महिला भोटर, महिला भएको म मात्रै थिएँ। राम्रोसँग कानुनी ढङ्गले, ए साँचो यहाँ छ, कानुनी ढङ्गले चुनाव गराएका 6 जिल्लामा अनि अञ्चलमा। त्यसरी गरे। माथि लाग्छ बाबु, लाग्छ त्यो साँचो। ए भाइ, यो साँचो दिनु दिनु त्यो मोटी धुस्रीलाई। के कुरा गर्दै थिएँ?
तपाईँ के अरे राजा महेन्द्रको कुरा गर्दै हुनुहुन्थ्यो, महिला सङ्गठनको कुरा गर्दै हुनुहुन्थ्यो।
त्यसरी महिला सङ्गठनको होइन, ए राष्ट्रिय भेला।
राष्ट्रिय भेलाको।
अनिखेरि त हामीलाई के थियो, बस्यो टेलिफोनमा 75 जिल्लाको सिडिओ, 75 जिल्लाको एसपी टेलिफोन गरेर ल राष्ट्रिय स्तरको महिलाहरूलाई सबैलाई उनीहरूको पासमा पैसा छैन भने तैँले पैसा दिएर आउने जाने खर्च दिनु, यहाँ नेपाल सरकारले दिन्छ। 101 महिलाहरू बोल्नु सक्ने, भन्नु सक्ने, भाषण गर्नु सक्ने, काम गर्नु सक्ने मैले पठा काठमाडौँमा भनेर भनेपछि त वैरे जे भएका त्यहाँ बाहिर सन्क्याएर एउटा फोटो ती महिला जुन बेलामा ती महिलाहरूका भेला भएका त्यसरी थुपारेपछि त दङ परे राजा महेन्द्र।
तर म चाकरी चाप्लुसी यसो उसो गर्ने मान्छे होइन। यी राणा शाहहरूलाई चाहिँ र तिज आयो दर बोकेर जाने, यसो आयो दसैँ तिहार आयो यसो कोसेली बोकेर, त्यस्ता म थिइनँ बाबु। खरो खरो दह्रो कुरा गर्ने, खैर त्यसरी नै जिन्दगीको। तर
जस्तो भनेको पञ्चायतको समय ठिक थियो आमा त्यसो भए अरूभन्दा?
बाबु पञ्चायती व्यवस्था हामी महिला सङ्गठनले कसरी काम गरेको बुझ्नुभयो?
तर त्यो बेलाको समयलाई त तानाशाही व्यवस्था भन्छन्, अनि अहिलेका दलहरूले।
तानाशाही कसरी तानाशाही? गाउँ गाउँमा महिलाहरूको कसरी व्यवस्था गरेको थियो, प्रहर कक्षाको कक्षा चलाउने, अनि गाउँ सेविका, स्वास्थ्य सेविका, गाउँ स्वास्थ्य सेविकाले गाउँमा पेसाब अड्क्यो भने, गाउँमा टट्टी अड्क्यो भने, गाउँमा झाडा लाग्यो भने, गाउँमा कपाल दुख्यो भने त्यो स्वास्थ्यले एक फर्स्ट एड बक्सबाट औषधि झिकेर खुवाउँथ्यो। रेड क्रसलाई भनिकन त्यो जति गाउँ पञ्चायत थियो त्यति एउटा फर्स्ट एड बक्स मगाएको। पहिले 75 जिल्लाको 75 जनालाई सदरमुकाममा ट्रेनिङ दियो, करासो बारी कसरी लगाउने, तरकारीहरू रोपेर मिठो तरकारी कसरी खाने, दुई चार पैसा कसरी कमाउने, आफ्ना लुगा लोग्नेका लुगा छोरछोरीको लुगा कसरी सिउने, शिल्पकलामा कसरी सरर लेख्ने, खरर पढ्ने, जोड घटाउ भाग गर्ने कसरी हुने आदि कुराहरूको ट्रेनिङ दिएको हामीले गाउँ गाउँमा भनेदेखि त्यसरी काम गरेका थियौँ बाबु। पछि जनमतसँग मलाई एउटा मिटिङमा पठायो उहाँ लमजुङ, त्यो पनि गुरुङ गाउँ, त्यो पनि गुरुङ गाउँ, त्यो पनि गुरुङ गाउँ, सबै गुरुङ गाउँ। माननीयको त बाहुन, छेत्री र बाहुन यता यस्तो यसो भन्छ। अनिखेरि घुम्नु पर्यो भनेर म बसेँ, साथीहरूलाई पठाइदिएँ। अनिखेरि त्यहाँ एउटा घलेलाई समातेर अनि गुरुङ गाउँ घुमेँ। अनिखेरि गोर्खा, लमजुङ, कास्की जितेको त्यही देखेर अनि म राज परिषदको सम्मान्य सदस्य, पहिले त जनमत सङ्ग्रहपछि म 5 वर्षको लागि सिन्धुलीको माननीय भएँ।
ए अँ।
त्यही बेलामा राज्य मन्त्री भएँ।
तपाईँ जन्मिनु चाहिँ कहाँ भयो आमा? तपाईँ जन्मिनु चाहिँ कहाँ?
यही वडा, दिल्ली बजार।
यहीँ हो? ए अँ, तपाईँको घरै यहीँ हो?
त्यो हजाम बस्ने पिपलको रुख, टुँडिखेलमा त भाते ढिकुरा जस्तो ढिकुरा ढिकुरी थियो बाबु।
ए अँ।
त्यस्ताको त्यस्तालाई सम्याएर टुँडिखेल बनाउने मेरा बाजे हजुरिया कर्नेल नयन सिंह घले।
अनि तपाईँको जन्मस्थान त यहाँ? ए अँ। अँ अँ।
अनिखेरि त्यो हजाम बस्ने पिपलको रुख रोप्ने मेरा बाजे नयन सिंह घले। म त्यसदेखि नातिनी। उसैले यहाँ घर थियो दुईटा, 400-500 जना बस्थे त्यो घरमा, त्यही घरमा पाकी म।
हजुर।
तर मैले भाग्य बलियो लिएर बसेकी, भगवान्ले बेसरी माया गरे कि, तर आमा बाबुको प्यार पाएको होइन। 2 वर्षमै मलाई पठाइदिएको ओखलढुङ्गा।
ए अँ।
ओखलढुङ्गामा मेरा बाबु जन्मेको थलो।
ए अँ। तपाईँको खास घर चाहिँ ओखलढुङ्गा, पुर्ख्यौली?
अनि ओखलढुङ्गा, ओखलढुङ्गा जराटार घले गाउँ अम्बोटे।
पुर्ख्यौली घर। अँ।
अनि त्यहाँ गएर म त्यहाँ 13-14 वर्ष बसेँ बाबु। तब तक मेरा बा स्वर्गवास भइसक्नु भएको थियो। अनि आमा कहाँ गएँ, आमा कहाँबाट यहाँ स्कुल 2003 सालमा स्कुलबाट यहाँ आएँ, 4 सालमा भारत गएर एकैचोटि 18 सालमा आएको, काशी विद्यापीठमा शास्त्री पास गरेर
ए उतै पढेको तपाईँ भारतमै?
उतै पढेँ।
ए अँ।
5 वर्ष विनिता गएँ, त्यहाँपछिबाट आएँ क्या नेपाल। कौन पुछे हिन्दी पढ्नेलाई, अङ्ग्रेजीको बर्बर भइरहेको ठाउँमा।
अँ।
अनिखेरि फेरि फरक्क फर्केर गएर अनि 9 महिनाको जनरल नर्सिङ, 1.25 सालको मिडवाइफरी, 9 महिना 3 महिनाको कम्पाउन्डिङ पढेर अनि जनकपुरमा 3 वर्ष काम गरेँ। भारत सरकारले दिन्थ्यो 75 रुपियाँ महिनाको जागिर मलाई,
75 रुपियाँमा जागिर गर्नुभयो तपाईँले आमा?
नर्स काम।
नर्स।
नर्स भए पनि गान्धी आश्रममा पढेँ कि ए यहाँ स्कुल खोल्नु पर्यो, यहाँ यसो गर्नु पर्यो, उहाँ उसो गर्नु पर्यो, त्यहाँ खाने
अँ। त्यो बेलाको 75 रुपियाँ त अहिलेको 75,000 भन्दा बढी होइन?
बढी हुन्थ्यो बाबु।
अँ।
जस्तो आमा, अब अन्तमा अहिले जाँदा जाँदै कतिपयले राजा ल्याउनुपर्छ भनिराखेका छन्, हस्ताक्षर पनि चलाइराखेका छन्, दुर्गा प्रसाई राजा ल्याउनु पर्यो भनेर लागिराख्नु भएको छ। उहाँलाई घरमै नजरबन्दमा राखेको छ यो सरकारले। अस्ति मात्रै मोबाइल सहितका विद्युतीय सामग्रीहरू जफत गरेर ल्याएको छ, छापा हानेर घरमै। अब यो राजावादीलाई त देखि नसहने भयो नि यो सरकार। राजा आउँछ।
बाबु, विश्वबाट नै राजा उठिरहेछ। लन्डनको राजाको स्थिति थाहा छँदैछ, जापानको राजाको स्थिति थाहा छँदैछ, ब्याङ्ककका राजाको स्थिति थाहा छँदैछ, हाम्रा राजाका नि स्थिति महा थाहा छ तपाईँलाई। अनि के राजा राजा भन्नु? अब राजामा त्यो क्षमता छैन जो पृथ्वीनारायण शाहमा थियो, जो राजा महेन्द्रमा थियो।
जो महेन्द्रमा
अब राजामा त्यो क्षमता छैन। अब त्यो भन्दा त ज्यादा त जनताकै छोरामा छ नि। जनताको छोराले चाखिसक्यो, जनताले छोराले भोगिसक्यो, जनताको छोरा राष्ट्रपति भइसक्यो। छोरा मात्रै होइन, हाम्रो देशमा त छोरी पनि राष्ट्रपति भइसके। भनेदेखि अब छोड्छ? जनताले छोड्दैन नि। आफू राष्ट्रपति हुने भनेदेखि यी लडेर आउनु सके ठिकै छ। लड्नु त ऊ अर्काले लडाइदिएर ठिक्क बनाइदियो ठिक। अब त्यसो गर्ने मान्छे त त्यही राप्रपा र ऊ दुर्गा प्रसाई।
दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई घरमै नजरबन्दमा राखिदिएको
राखिदिएको छ भने यी सबै कुरा अब
भनेको अब सम्भव छैन आमा राज संस्था फर्किन?
सम्भव भए पनि मलाई चाहिँ मन छैन।
अब तपाईँलाई मन छैन। तर तपाईँ त आमा अनि त्यो बेला मन्त्री हुनुभयो, राजपरिवारको विश्वासको पात्र
म अहिले पनि राजा महाराजाको भन्दा पृथ्वीनारायण शाह, राजाको भन्दाखेरि राजा महेन्द्र भन्छु भने तापनि राजा फेरि आओस् यो देशमा भन्ने मेरो चाहना छैन।
छैन, आउन नि आउँदैनन् हैन, सम्भावना छैन।
भयो, पुग्यो।
नेता चाहिँ को मनपर्छ अन्तमा तपाईँलाई?
नेतै छैन त को मनपर्छ भन्नु?
नेतै छैन, पुराना कोही पनि मन पर्दैन आमा तपाईँलाई?
काम गरे बेला वा ओली भनेर लेखिहाले अघि। संविधान पास गरेर पहिले माओवादी र एमाले मिलेर केपी ओली प्रधानमन्त्री भएपछि वा ओली भनेर मैले किताब लेखेको थिएँ।
होइन, तीनजना चर्चित नेता मध्ये पहिलाका जस्तो ओली, देउबा र प्रचण्ड मध्ये तपाईँको रोजाइमा?
बाबु, यो यसरी पैसा खाएर पैसा थुपारेका छन् भन्ने सुनेदेखि मलाई कोही मन पर्दैन।
कोही मन पर्दैन। हस् आमा।
ल पर्खनुहोस्, अहिले त्यहाँ नछुनुहोस्। यसरी तपाईँहरू दुईजना आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू लिएर सबै जनताहरूलाई सुनाउनुहुन्छ। उनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य हुनु, भगवान्ले उनको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै भगवान्सँग प्रार्थना गर्दै बिदा हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, नमस्कार। ल।